अङ्कल मेरो सिङ्गल फोटो खिच्नुपर्छ है।
यो बसाइ सुनिश्चित हुन्छ।
बालबालिका बाल सहभागिताको अधिकार, बाल समूह, बाल क्लब, बाल सञ्जाल बनाएर योजना र निर्णय प्रक्रियामा सहभागी गराएर।
बजाइदिन अनुरोध गर्दै सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अध्यक्षज्यू, यस घोषणा समारोहको विशेष अतिथि नगर प्रमुखज्यू, पूर्व नगर प्रमुखज्यू,
ज्यूहरूलाई एकपटक पञ्चे बाजाले स्वागत गरिदिनु हुनका लागि म पञ्चे बाजाका सम्पूर्ण टिमलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
आज 2082 साल जेठ 11 गते बर्दघाट नगरपालिका वडा नम्बर 8 को एउटा विशेष कार्यक्रममा आज हामी उपस्थित छौँ। यो कार्यक्रम आफैमा ओजनदार छ। हरेक बालबालिकाको अधिकारको लागि हामी हरेक नागरिकले गर्नुपर्ने, हरेक घरधुरीले गर्नुपर्ने भूमिकाको विषयमा हामी सबै वडावासीहरू जानकार नै छौँ, किनभने निरन्तर हाम्रो अभियान सुरु भइरहेको थियो र यस अभियानमा यहाँहरूको साथ सहयोग सधैँ रहिरहेको छ। यसलाई म कदापि भुल्न सक्ने छैन र आगामी दिनहरूमा पनि यसलाई पूर्णतया अगाडि बढाउनको लागि यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले पुरा विश्वास दिँदै आजको यो बर्दघाट नगरपालिकाको तेस्रो बालमैत्री वडा घोषणा समारोहमा बालमैत्री स्थानीय शासन वडा समितिको तर्फबाट अध्यक्षको मार्फत, म अध्यक्ष मार्फत यो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम आज बालमैत्री वडा घोषणाको यस गरिमामय सभामा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छु। नेपालको लुम्बिनी प्रदेश नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम बर्दघाट नगरपालिकामा अवस्थित पूर्वमा बर्दघाट नगरपालिका वडा नम्बर 11, पश्चिममा सरहल गाउँपालिका, उत्तरमा बर्दघाट नगरपालिका वडा नम्बर 9 र दक्षिणमा सरहल गाउँपालिकाको बीचमा रहेको यस बर्दघाट नगरपालिका वडा नम्बर 8 आफैमा सुन्दर र एक विशिष्ट क्षेत्र हो। सेतोकोटी, शिवालय मन्दिर, सूर्यपुरा ताल, उर्वराशील कृषि क्षेत्र लगायतका ऐतिहासिक, धार्मिक, पर्यटकीय र आर्थिक क्षेत्र रहेको यस वडाको करिब 360 घर परिवार र 1737 जनसङ्ख्या रहेको छ। बर्दघाट नगरपालिकाले विक्रम सम्वत 2076 सालदेखि बालमैत्री स्थानीय शासन अवलम्बन गरी सूचकगत क्षेत्रमा काम गर्दै आएकोमा हाल बर्दघाट नगरपालिका वडा नम्बर 8 को तेस्रो बालमैत्री वडा घोषणा हुन लागेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2079मा उल्लेखित 51 सूचक र मापदण्ड पुरा गरी आज बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा हुन गइरहेकोमा यस गरिमामय सभामा बालमैत्री स्थानीय शासन वडा समितिको तर्फबाट यो प्रतिवेदन प्रस्तुत गर्ने सुअवसर प्राप्त भएकोमा गौरव महसुस भएको छ। अब म संक्षिप्तमा प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। अधिकार भन्नाले लक्षित वर्गको लागि कानुनद्वारा प्रवर्धन सेवा, सुविधा र अवसर भन्ने बुझिन्छ। यसरी हेर्दा बालबालिकाको लागि देशको कानुनद्वारा प्रवर्धन सेवा, सुविधा र अवसर नै बाल अधिकार हुन्। बालबालिकाले एक समृद्ध मानव जीवन जिउनको लागि आवश्यक पर्ने आधारभूत आवश्यकताहरू नै बाल अधिकार हुन्। बाल अधिकार एक विशिष्टकृत मानव अधिकार हो। राज्य, परिवार, समुदाय, संस्था, व्यक्ति र निजी क्षेत्रले बालबालिकाको लागि गर्नुपर्ने भनी संविधान र कानुनमा तोकिएका दायित्व नै बालबालिकाको अधिकार हुन्। नेपालको संविधान धारा 2039मा बालबालिकाको अधिकारको बारेमा उल्लेख गरिएको छ भने बालबालिका सम्बन्धी 2075ले 16वटा दफाहरूमा बालबालिकाको अधिकारलाई सुनिश्चित गरेको छ। सरकारले बालबालिका सम्बन्धी विभिन्न ऐन नियमावली बनाएको छ। बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ। नेपालको संविधानमा बालबालिकाको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। कानुनमा लेखेर मात्र हुँदैन, अधिकार बालबालिकालाई प्रदान गर्नका लागि बालबालिकामा लगानी गर्दै बालमैत्री गराउनु जरुरी छ। बालबालिकाहरू अधिकारका धारक हुन्, जसले बालबालिका भएकै कारणले बाल्य अवस्थाका लागि आवश्यक न्यूनतम आवश्यकताहरू, सुविधा, संरक्षण र सहभागिता उनीहरूका निमित्त उपलब्ध हुनुपर्छ भने हामी वयस्क कर्तव्य पालक हौ। हाम्रा गतिविधिले बाल अधिकारको सम्मान गर्नुपर्दछ। आज हामीले बालबालिकाको लागि केही गरियो भने उचित समयमा उचित लगानी गरियो र जगबलियो बनाउने काम भयो भने यिनीहरू वयस्क भएपछि हाम्रो समाज र राष्ट्रको हितमा कार्य गर्नेछ। हरेक क्षेत्रमा असल र सक्षम नेतृत्व चाहिएको छ। इमान्दार र सक्षम नेतृत्व तयार गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो, जसको लागि सानो प्रयास र सुरुवात बालमैत्री स्थानीय शासनले गरेको छ। आज बाल क्लबमा आबद्ध भई आफ्नै सक्रियतामा समाजमा विभिन्न क्रियाकलाप गर्ने कार्यक्रमहरूमा भाग लिन र आफ्ना कुरा राख्ने अवसर पाएका छन्। बालबालिकाकै बाल क्लबकै पदाधिकारी भएर नेतृत्व सम्हालिरहेका र पद बाहिर भएर पनि आफ्नो जिम्मेवारी निभाइरहेका बालबालिका आजदेखि लोकतान्त्रिक शासन व्यवस्था सिक्दैछन्।
भोलि हाम्रो देशको किसान, डाक्टर, इन्जिनियर, व्यवसाय, शिक्षक, राजनीतिक कर्मी, समृद्ध राष्ट्र निर्माण सबै आजका बालबालिका हुन्। त्यसै कारण सक्षम व्यक्ति बनाउन र वास्तविक समृद्धि प्राप्तिका लागि बालबालिकामा लगानी गरेर बालमैत्री बनाउनु पर्छ भन्ने उद्देश्यका साथ यो वडालाई बालमैत्री बनाउन लागि छ र यस समग्र पालिका सँगै राष्ट्रलाई बालमैत्री बनाउन जरुरी छ। देशमा वर्षौंदेखि जरो गाडेर बसेको गरिबीको कुचक्र तोड्न आर्थिक विकास र समृद्धिको लागि सक्षम मानव स्रोत तयार पार्नुपर्दछ, जसका लागि बाटो देखाउने काम बालमैत्री स्थानीय शासनले गर्दछ। यो कार्य सामाजिक विकास र समृद्धिको सुरुवात हो। सबै प्रतिफल आज नै देख्न नसके पनि केही वर्षमै यसबाट हामीले सोचेको प्रतिफल प्राप्त गर्नेछौँ भन्ने विश्वास छ। बालमैत्री वडा निर्माणका लागि गरिएका प्रयासहरू स्थानीय तहलाई बालमैत्री घोषणाका लागि नेपाल सरकारद्वारा जारी गरिएका निर्देशिका र कार्यविधि अनुसार कम्तीमा 51 सूचक र 5 चरण अन्तर्गत 28 खुड्किलाहरूमा तोकिए अनुसारको नतिजा प्राप्त गर्नुपर्ने व्यवस्था छ। बाल बचाउको क्षेत्रमा 14 सूचक, संरक्षणको क्षेत्रमा 10, बाल विकासमा 6, सहभागितामा 6 र संस्थागतमा जम्मा 15वटा सूचक पुरा गर्नुपर्ने प्रावधान अनुसार बाल बचाउका सूचकहरू प्राप्तिमा महत्त्वपूर्ण योगदान आधारभूत स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको रहेको छ। तत्पश्चात पञ्चनगर खानेपानी तथा सरसफाई संस्थाले पनि बाल बचाउका खानेपानी र सरसफाई सम्बन्धी सूचक प्राप्तिको लागि सहयोग गरेको छ। बाल बचाउका सूचकहरू पुरा गर्ने क्रममा खुला दिशामुक्त क्षेत्र घोषणा, पूरक हो वडा घोषणा र सुनिश्चितता, पूर्ण रूपमा संस्थागत प्रस्तुति भएको वडा घोषणा, पोषण मैत्री, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा गर्नुको साथै सुत्केरी आमा र बालबालिकाको लागि पोषण सामग्री र अतिरिक्त 5000 रुपैयाँ पोषण भत्ता वितरण, 1000 दिनका आमा र आमा समूहलाई पूर्ण स्तनपान, सुरक्षित मातृत्व, पोषण, सरसफाई लगायतको विषयमा निरन्तर सचेतना र परामर्श राष्ट्रिय कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए तथा जुकाको औषधि खुवाउनुको साथै नियमित वृद्धि अनुगमन गर्ने गरिएको छ। त्यस्तै आधारभूत तहको खानेपानी सुविधा सबै घर परिवारमा उपलब्ध भएको छ। यस वडामा 80% घर परिवारमा खानेपानी सुविधा धारा वितरण भएको छ भने 20% घर परिवारले ह्यान्डपाइपको पानी प्रयोग गर्ने गरेको छन्। विद्यालयमा किशोर किशोरी तथा स्वास्थ्य आमा समूहहरूलाई साबुन पानीले हात धुने परिपाटी, शुद्ध पिउने पानी र सरसफाई सम्बन्धी सचेतना गरिएको छ, जसका कारण बाल बचाउका 14 सूचकमध्ये सबै सूचकहरूमा तोकिएको नतिजा प्राप्त भएको छ। त्यस्तै बाल संरक्षणका सूचकहरू प्राप्तिका लागि धुम्रपान, मद्यपान तथा सुर्तीजन्य सामग्री खरिद बिक्री तथा प्रयोगमा बालबालिकालाई संलग्न नगराउनको लागि प्रचार प्रसार सहित सरकारहरूलाई प्रतिबद्धता दिएको छ। होटल पसलहरूमा पोस्टर टाँस गरिएको, बाल विवाह न्यूनीकरणको लागि टोल विकास प्रतिनिधिहरू, आमा समूह, बाल समूह लगायतलाई अभिमुखीकरण गरी प्रतिबद्धता लिएको, बाल विवाहको सावधानीको लागि कानुन प्रावधान समेत उल्लेख गरी टोल टोलमा सूचना टाँस गरिएको, माइकिङ र प्रचार प्रसार गरिएको, बाल श्रम न्यूनीकरणको लागि अनुगमन गरी सचेत गराइएको, विद्यालयमा बालबालिकालाई शारीरिक र मानसिक दण्ड यातना नदिने प्रतिबद्धता गरिएको, बालमैत्री आचार संहिता र बाल व्यवहार कार्यान्वयन सम्बन्धी प्रचार प्रसार ब्रोसर, पम्पलेट, फ्लेक्स तयार गरी सबै टोलमा प्रचार गरिएको र बाल अधिकार समिति गठन गरी परिचालन गरिएको छ। हाललाई घोषणाको लागि संरक्षणका 10वटै सूचकमा तोकिएको नतिजा प्राप्त भए पनि निरन्तर अनुगमन र आवश्यक कार्यक्रम नगर्ने हो भने सबैभन्दा बढी चुनौती बाल संरक्षणको क्षेत्रमा रहेको छ। सदस्यहरू, इलाका प्रहरी कार्यालय, बर्दघाट, टोल विकास संस्था, आमा समूह, बाल समूह लगायतको महत्त्वपूर्ण सहयोग रहेको छ। बाल विकासको सूचकहरू प्राप्तिका लागि विशेष गरी वडाको एक सामुदायिक विद्यालय, छिमेकी वडाको विद्यालयको नेतृत्वमा प्रत्येक वर्ष विद्यार्थी भर्ना अभियान सञ्चालन, विद्यार्थी अभिभावक र शिक्षकहरूबीच अन्तर्क्रिया र परामर्श, विद्यालयमा वार्षिक कार्ययोजना तयार गरी नियमित रूपमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिएको, विद्यालय व्यवस्थापन समितिमा बालक क्लबको तर्फबाट एक बालक र एक बालिकाको सहभागिता सुनिश्चित गरिएको, विद्यालयमा बाल अधिकार, बालमैत्री स्थानीय शासन सम्बन्धी भित्ते लेखन गरिएको, कुहिने र नकुहिने फोहोर अलग अलग विसर्जन गर्न डस्टबिनको व्यवस्था गरिएको, बालमैत्री आचार संहिताहरू सबैले देख्ने ठाउँमा राखी विद्यार्थी र शिक्षकहरूलाई यसको विषयमा सचेत गराइएको, विद्यालयमा बालमैत्री धारा र शौचालयको व्यवस्थापन गरिएको, पर्याप्त खेल सामग्री र बसाइको उचित प्रवर्धन गरी बाल विकास केन्द्रलाई व्यवस्थित गराइएको छ, जसका कारण बाल विकासको लागि पुरा हुनुपर्ने 6वटा सूचकहरूमा आवश्यक नतिजा प्राप्त भएको छ। बाल सहभागिताको सूचकहरू प्राप्तिका लागि बाल बालिकाहरूलाई बाल अधिकार, कर्तव्य र बाल समूहको भूमिकाको विषयमा अभिमुखीकरण गरी वडाको टोलका बाल बालिकालाई समेत 4वटा बाल समूह गठन गरिएको, वडा स्तरीय बाल सञ्जाल गठन गरिएको, निधिहरूलाई बाल अधिकार, बाल मैत्री स्थानीय शासन, बाल समूहको कार्ययोजना तयारी, बाल समूहको काम कर्तव्य अधिकार लगायतको विषयमा क्षमता विकास तालिम सञ्चालन गरिएको, सबै बाल समूहलाई टोल र विद्यालय स्तरमा विविध अतिरिक्त क्रियाकलापहरू जस्तै चित्रकला, हाजिर जवाब, सरसफाई, र्याली, घर दैलो अभियान, प्रचार प्रसार लगायत सञ्चालन भएको यो अधिकार समिति गठन गरी क्रियाशील रहेको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्रमा स्तनपान कक्ष व्यवस्थापन गरिएको छ। विपदको समयमा बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको विशेष संरक्षणको व्यवस्था हुने गरी विपद व्यवस्थापन योजना कार्यान्वयन ल्याइएको छ। रेडियो, पत्र पत्रिका लगायत विभिन्न माध्यमबाट बालमैत्री वातावरण र सरकारवालाको भूमिकाको विषयमा निरन्तर प्रचार प्रसार गरिएको छ। यी त भए बालमैत्री वडा घोषणाको लागि गरिएका मुख्य कार्यहरू केवल नगरपालिका र वडा कार्यालयको कार्य सम्भव हुने थिएन। हरेक सूचकहरू पुरा गर्न स्वास्थ्य सेवा केन्द्र, विद्यालयहरू, टोल विकास संस्था, आमा समूह, वडाका जनप्रतिनिधिहरू, शिक्षा शाखा, स्वास्थ्य शाखा, महिला बालबालिका शाखा, वडाका बाल क्लब तथा सञ्जाल, विभिन्न सङ्घ संस्था लगायत सम्बन्धित सरकारहरूसँगको समन्वय र सहकार्यमा काम गरिएको हुँदा नगरपालिकाको तेस्रो बालमैत्री वडा घोषणाको चरणमा आएको हो।
बालमैत्री वडा घोषणाको लागि प्रमुख अतिथिद्वारा तामपत्र अनावरण गरी घोषणापत्र वाचन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका आदरणीय नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यूलाई तामपत्र अनावरण गरी वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
बालमैत्री वडा घोषणा 2082। नेपालको लुम्बिनी प्रदेश नवलपरासी जिल्ला बसुप बर्दघाट नगरपालिका अवस्थित पूर्वमा बर्दघाट वडा नम्बर 11, पश्चिममा सरावल गाउँपालिका, उत्तरमा बर्दघाट वडा नम्बर 9 र दक्षिणमा सरावल गाउँपालिकाको बीचमा रहेको बर्दघाट नगरपालिका वार्ड नम्बर 8 को बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 ले निर्दिष्ट गरे बमोजिम न्यूनतम सूचक र मापदण्ड पुरा गरेकाले बर्दघाट नगरपालिका वार्ड नम्बर 8लाई भव्य र गरिमामय समारोहको बीचमा जिल्ला नवलपरासी बर्दघाट नगरपालिका प्रमुख शम्भुलाल श्रेष्ठलेबाट बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भयो। यति सम्भव 2082 साल ज्येष्ठ 11 गते रोज एक शुभम। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि श्री शम्भुलाल श्रेष्ठज्यू एवं नगरपालिकाका विशिष्ट अतिथि नगर उपप्रमुखज्यूलाई यस बालबालिकाको स्थिति पत्र र बालमैत्री वडा घोषणाको विज्ञापनको रणनीतिक योजना विमोचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकी झैँ ज्योति बाली चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
शान्त, समृद्ध, समुन्नत र सुन्दर समाजको स्थापना। बर्दघाट नगरपालिका नगरपालिकाको कार्यालय, बर्दघाट नगर नवलपरासी, बसुप, लुम्बिनी प्रदेश, नेपाल। कदर पत्र। स्थानीय शासन सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 समेतले व्यवस्था गरे बमोजिमका सम्पूर्ण प्रावधानहरूलाई कार्यान्वयन गर्दै यस बर्दघाट नगरपालिकाको वडा नम्बर 8 ले बालबालिका प्रतिको आफ्नो बृहत्तर उत्तरदायित्व पुरा गर्ने अभियान सुरु गरी सबै निर्दिष्ट सूचकहरू पुरा गर्दै बर्दघाट नगरपालिकाको तेस्रो बालमैत्री वडा बन्न सफल भएकोमा हार्दिक बधाई सहित यो कदर पत्र प्रदान गरिएको छ। धन्यवाद।
आज बर्दघाट नगरपालिकाको तेस्रो बालमैत्री वडाको रूपमा बर्दघाट 8लाई घोषणा गरिसक्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। बालबालिकाको अधिकार सुनिश्चित गर्न, बालबालिकाको समग्र क्षमता विकास गर्न, बालबालिकाको आवाजको सम्मान गर्न, संरक्षण गर्न र हामीसँग सम्बन्धित हाम्रो विषयमा सहभागिता निरन्तर बढाउनका लागि बर्दघाट नगरपालिकाले बालमैत्री वडा घोषणा गर्न लागेकोमा हामी अत्यन्त खुसी छौँ।
बालमैत्री स्थानीय शासनको सूचकहरूमा बालबालिकाको अवस्था थाहा हुने गरी बालबालिकाको स्थिति पत्र तयार गरिदिनु भएकोमा बर्दघाट वडा नम्बर 8लाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बालमैत्री वडा घोषणाको लागि समुदाय र विद्यालय स्तरमा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने क्रममा बालमैत्री व्यवहार र वातावरण सिर्जना गर्ने प्रयास भए पनि अझै घर परिवार, समुदाय, विद्यालयमा हुनुपर्ने पूर्ण बालमैत्री वातावरण कार्यान्वयनमा नभएको हामीले महसुस गरेका छौँ। आगामी दिनमा वडा र नगरपालिकाले बालमैत्री व्यवहार, बालबालिकाको शिक्षा, स्वास्थ्य, संरक्षण र नेतृत्व विकास गर्दै प्रत्येक परिवारमा बालमैत्री व्यवहार र घर, विद्यालय, सार्वजनिक स्थानमा बालमैत्री पूर्वाधारको दिगोपन अभियानमा बाल समूह र सञ्जालबाट हामी बालबालिकाले गर्नुपर्ने काम हामीले निरन्तर गर्नेछौँ। अन्त्यमा बालबालिकाको तर्फबाट हामीलाई समेत शुभकामना मन्तव्य भन्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै पूर्ण रूपमा बालमैत्री व्यवहार र वातावरण सहित नमुना वडा र नगरपालिका बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक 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 बधाई। सबैजना बधाईको पात्र हुनुहुन्छ। यति ठुलो गरिमामय समारोहको बीचमा भव्य तरिकाले हाम्रो बर्दघाट नगरपालिका नगर प्रमुखद्वारा वडालाई बर्दघाट नगरपालिकाको तेस्रो बालमैत्री वडा भर्खरै घोषणा भइसकेको छ र यो बर्दघाट नगरपालिकाको अहिलेसम्म 3वटा वडा घोषणा भइरहँदा करिब एक घरबाट पनि एकजना नछुट्ने गरेर सबै घरबाट सबै स्थानीयवासीहरू यो वडाको उत्सव हो भन्ने सोचेर त्यो महसुस गरेर सबै वडाबाट यसरी चट्ट परेर अगाडि बाजा पञ्चे बाजा घन्काउँदै सँगसँगै नाच्दै यो वडाको यो समारोहलाई ऐतिहासिक बनाउनको लागि जुन एउटा तपाईँहरू यति धेरै उत्सुक हुनुहुन्छ त्यसको लागि पनि त्यो उत्सुकताको छेड करिब करिब अब सकिएको छ। हामीले भर्खरै मात्र यो वडाले एउटा इतिहास रच्न सफल भएको छ, इतिहास रचेको छ। हामी यो बालमैत्री वडा घोषणा भइरहँदा अघि भर्खरै वडा अध्यक्षज्यूले तपाईँहरूले कतिको ख्याल गर्नुभयो, एउटा राम्रो लामो प्रतिवेदन वाचन गर्नुभएको थियो। घोषणा भइरहँदा तत्कालै आजको भोलि नै यसको धेरै प्रतिफलहरू हामीले अलि देख्न सक्दैनौँ। तर आज तपाईँहरूले जुन यति मेहनत गरेर बालबालिकालाई अधिकार दिनुपर्छ है, बालबालिका भनेको अधिकार धारक हुन्। नेपालको संविधानमा कानुनमा लेखेको अधिकार बालबालिकाले पाउनुपर्छ। बालबालिकालाई राम्रो बनाउनुपर्छ। बालबालिकालाई हिंसा गर्नु हुँदैन, शोषण गर्नु हुँदैन, उनीहरूको अगाडि नराम्रो बोल्नु हुँदैन, नराम्रो गर्नु हुँदैन भन्ने कुरा जुन महसुस गरेर तपाईँहरूले आफ्नो घर परिवारमा त्यो विषयलाई लागू गर्ने जुन प्रयास गर्नुभएको छ, त्यो प्रयासको एउटा सानो परिणाम समृद्ध समाज निर्माणको सुरुवात भएको छ आज। र यसको रिजल्ट आउनको लागि, अलिकति समृद्ध राष्ट्र बन्नको लागि, समृद्ध समाज बन्नको लागि अहिले जुन किसिमले तपाईँहरूले बालबालिकालाई अलिकति ठाउँ दिएर माया गरेर नेतृत्व विकास गर्ने जुन अवसरहरू प्रदान गरेर बालबालिकाको विषयलाई यति धेरै सोचेर बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ, यसको रिजल्ट आउनको लागि 15 देखि 20 वर्ष लाग्न सक्छ है। अनि त्यसपछि हामीले तपाईँहरूले हाम्रा बालबालिकालाई ल नेपालमा त केही छैन, हाम्रो समाजमा केही छैन, अलिकति राम्रो हैन सभ्य सुसंस्कृत समाज त अमेरिकामा छ, अस्ट्रेलियामा छ, बाहिर छ, बाहिरै जानुपर्छ, यहाँ बसेर खासै केही काम छैन भनेर भन्न सक्ने अवस्था पक्कै पनि अबको 15 वर्ष 20 वर्षपछि पक्कै रहँदैन। त्यो भनेको आज तपाईँहरूले जुन एउटा जग, जुन एउटा बिरुवा रोप्नु भएको छ नि, यो बिरुवा हुर्किन्छ, यसले फल दिन्छ, त्यो आशाले रोप्नु भएको छ र त्यो फल पनि तपाईँहरूले प्राप्त गर्नुहुन्छ। र यो बालमैत्री स्थानीय शासन नितान्त व्यवहारिक कुरा होइन, देख्दै गर्दा बाटो, पुल अनि यो तपाईँको भौतिक संरचनाहरू ठ्याक्क विकास भएको देखिन्छ र यो सामाजिक विकास हामीले प्रत्यक्ष आँखाले देख्न चाहिँ पाउँदैनौँ, देख्न सक्दैनौँ, यो महसुस गर्ने कुरा हो। र अब हामीले यो घोषणा गरेर मात्रै हुनेवाला छैन, दिगोपनको लागि पनि हामी उत्तिकै मेहनतका साथ, उत्तिकै इमान्दारिताका साथ अब घोषणा भयो सकियो भनेर हामी आराम गर्ने बेला चाहिँ छैन, हामी निरन्तर काम चाहिँ गरिरहनुपर्छ। हामी विशेष गरेर यहाँ धेरैजना अभिभावकहरूको सहभागिता भएको कारणले पनि मलाई एकदमै भन्न मन लागेको विषय, धेरै ठुलो कुरा गर्नै परेन। बालबालिकालाई बाबु नानी तपाईँहरूले चुरोट रक्सी खानु हुँदैन है, नराम्रो बोल्नु हुँदैन है भनेर भन्ने मात्रै होइन, भन्न त भनिन्छ तर त्यो भनेर मात्रै पुगेन। हामीले बालबालिकाले नराम्रो नखाउन्, नराम्रो नगरून्, सबैलाई राम्रो गरिदिउँ भन्ने चाहन्छौँ भने बालबालिकाको अगाडि हामीले पनि त्यस्तै गर्नु पर्यो। पक्कै तपाईँहरू धेरै आमा बुवा बनिसक्नु भएको छ, महसुस गर्नु भएको छ होला, नगर भनेको कुरा सिक्ने भन्दा पनि अरूले के गरेका छन् त्यो कुरालाई बढी बालबालिकाले सिक्ने गर्छन्। त्यसले गर्दा हामीले यदि सभ्य समाज बनाउने हो, बालबालिकालाई वास्तवमै सक्षम मानव स्रोतको रूपमा विकास गर्ने हो भने हामी बालबालिकाको अगाडि रोल मोडलको रूपमा प्रस्तुत हुन जरुरी छ। हामीले अर्ती मात्रै दिने, यो नगर त्यो नगर मात्रै भन्ने, तर आफू चाहिँ अलिकति परिवर्तन हुन सकेनौँ भने जतिसुकै बाजा बजाएर घोषणा गरे पनि यो घोषणाको चाहिँ अर्थ नरहन सक्छ। त्यसकारण हजुर सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण वडा नम्बर 8 र नगरपालिकालाई हार्दिक हार्दिक बधाई सँगसँगै अब यो धेरै ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ, चुनौती पनि सँगसँगै थपिएको छ। घोषणा भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा आज तपाईँहरू छाउनुहुनेछ आज र भोलि पक्कै पनि, र यो इतिहास लेखिएको दिन पनि हो र यो दिनलाई कहिल्यै पनि नबिर्सिनु होला। जनप्रतिनिधिहरू परिवर्तन हुन सक्नुहुन्छ, आज केही वर्ष एकजना हुनुहुन्छ, अर्को पटक तपाईँहरू मध्येबाट कोही आउन सक्नुहुन्छ होइन। आइरहँदा पनि यो वडाको बालबालिका भनेको हाम्रो भविष्य हो र यदि भविष्यलाई राम्रो बनाउनु छ भने बालबालिकामा लगानी गर्नुपर्छ है। बालबालिकाको विकास भनेकै मान्छेको बौद्धिक विकास हो, मानवीय पुँजीको विकास हो, आर्थिक विकासको लागि, सामाजिक विकासको लागि भोलि बालबालिकालाई म मेरो ठाउँमा बसेर केही गर्नुपर्छ भन्ने भाव भविष्यका युवाहरूमा जागृत गराउनको लागि आज हामीले बालबालिकाले महसुस हुने तरिकाले काम गर्नुपर्नेछ र त्यो कामको सुरुवात हजुरहरूले गरिसक्नु भएको छ। अबको केही वर्षपछि बालबालिकाहरू बाहिर जाने र पलायन हुने, सकेसम्म देशमा हाम्रो गाउँमा ठाउँमा फर्केरै आउन नचाहने वातावरण नहोस्। आजको दिनको र अब यसपछि तपाईँहरूले गर्ने दिनको सम्झनामा पनि मेरो टोल विकास संस्थाले, मेरो आमा समूहले, मेरो परिवारले, मेरो समुदायले म सानो छँदा मेरो संरक्षणको लागि, मेरो नेतृत्व विकासको लागि, मलाई राम्रो बनाउनको लागि धेरै काम गर्नुभएको छ। अब म ठुलो भएँ, म सक्षम भएँ, अब मेरो ठाउँको लागि गर्ने पालो मेरो हो, मैले नगरे कसले गर्छ भन्ने सोच भविष्यका युवामा जागृत गराउनु छ भने आजको बाल्य अवस्थादेखि बालबालिकामा लगानी गर्नु पर्यो नि।
बाजामा नाच्ने इच्छुक हुनुहुन्छ भने अगाडि आएर नाच्नु होला। अन्तिम हो यो चाहिँ, अब हामी पठाउन लागिरहेका छौँ। बालबालिकाहरू सम्पूर्णलाई
5 घोषणा गरिसकेपछि वडा नम्बर 8 मा घोषणा गर्दैछौँ र गरिसकेका छौँ। यो भव्य समारोहमा तपाईँहरू जहाँबाट सरिक हुनुभएको छ त्यहाँ त्यहाँबाट मेरो अन्तरात्मादेखि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वास्तवमा बालबालिकाको आजको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नाराका साथ हामी यो अभियानमा लागेका छौँ र बर्दघाट नगरपालिकाले यो वर्षभित्रमा 1, 6, 7, 8 र 14 गरी 5वटा वडा बालमैत्री स्थानीय शासनयुक्त वडा हुने घोषणा गर्ने गरी काम गरिरहेका छौँ र यो वर्षको दोस्रो तथा यो 5वटा भित्रको पहिलो वडा समेत घोषणा हुन सकेको छ। त्यसको लागि हाम्रो आदरणीय अध्यक्षज्यू कवि सर, उहाँको नेतृत्व तथा यस कार्यक्रमका बालमैत्री सम्पर्क व्यक्ति हाम्रो ज्ञानप्रसाद सर र उहाँको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। यस्तै अरू वडाले पनि हामी छिटै नै अरू वडा जस्तै 1, 6, 7 र 14 मा पनि यस्तै गरी घोषणा गर्ने गरी यो आर्थिक वर्षमै घोषणा गर्ने गरी कामहरू भइराखेको समेत मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। वास्तवमा बालबालिकाभित्र आज लगानी गर्यो भने 20औं वर्षपछि त्यो प्रतिफल देखिन्छ, जुन प्रतिफलले यो समाजलाई सभ्य, संस्कृत र सुउन्नत बनाउन बालबालिकासित हुने सम्बन्धहरू फेरिनेछन् र बालबालिकाहरूले पनि आफ्नो नेतृत्वबाट विभिन्न किसिमका क्रियाकलापहरू, आफ्नो मागहरू राख्नुहुनेछ, आफ्ना योजनामा सहयोगी भूमिका खेल्नुहुनेछ र आफ्ना योजनाहरूलाई लागू गर्नुहुनेछ र बालबालिकाले पनि आफ्ना वरिपरि भएका देखिएका कुलतमा लागेका, स्कुल नजाने अनि कुपोषणमा रहेका त्यस्ता बालबालिका छन् भने ती सबैलाई सबै नागरिक बनाउनलाई, सबै बालबालिका बनाउनलाई आफ्नो वडाबाट समेत, आफ्नो टोलबाट, घरबाट समेत सहयोग गर्नुहुनेछ। र आज हामी वडा नम्बर 8 वासीहरू असाध्यै उत्साहका साथ यहाँ उपस्थित भएका छौँ। यो उपस्थितिले, यो गरिमामय उपस्थितिले के देखाउँछ भने यो वडा नम्बर 8 पक्कै पनि अरू वडाभन्दा अलग्गै अर्कै किसिमले फड्को मार्नेछ, जुन फड्कोले बर्दघाटभित्रको एउटा उदाहरण नमुना योग्य वडा बन्नेछ र यो वडा सबभन्दा राम्रो, सानो, चिटिक्कको तर सुन्दर वडा र सभ्य वडा बन्नेछ भन्ने मैले शुभकामना दिन चाहन्छु।
हाम्रो यस कार्यक्रममा महत्त्वपूर्ण समय दिएर विभिन्न योगदान गर्नुहुने, कार्यक्रममा सहयोग गर्नुहुने टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यसै गरी आमा समूहका प्रतिनिधिज्यूहरू हुनुहुन्छ।
यहाँ बालमैत्री घोषणा हाम्रो नगर प्रमुखज्यूबाट भइसकेको छ र एउटा अहम जिम्मेवारी पनि हामी सबै अभिभावकहरूमाथि थपिएको छ। यो जुन बालमैत्री घोषणा भयो यो आजलाई मात्रै होइन, अब यसलाई संरक्षण गर्न, यसलाई पालन पोषण गर्नलाई हामी सम्पूर्ण अभिभावकहरूलाई जिम्मेवारी र दायित्व आएको छ। र मैले धेरै कुरा यहाँ राखिनँ। यहाँ थुप्रै बालबालिकाहरू, थुप्रै नाचगान सांस्कृतिक कार्यक्रमहरू लिएर आउनुभएको छ, भव्यताको साथ मनाइराख्नु भएको छ। र हाम्रो 13 नम्बरमा के छ भन्दाखेरि थोरै सिजनल बालबालिकाहरू छन्। सिजनमा बालबच्चा हुने एउटा सिजन आइसकेपछि अब बर्खाको सिजनमा धेरै बालबालिकाहरू पलायन हुन्छन्, किनकि बर्दघाटतिर एउटा इँटा भट्टा उद्योग भएको ठाउँ भएको कारणले भारतबाट र केही दाङतिरबाट बालबालिकाहरू अहिले हुनुहुन्छ। र अब यो जेठको लगत्तै फेरि थुप्रै बालबालिकाहरू यहाँबाट पलायन भएर आफ्नो आफ्नो ठाउँतिर जानुहुन्छ र पुनः फेरि दसैँ ताकातिर फेरि उहाँहरू आउनुहुन्छ। तसर्थ हामीलाई थोरै यो जुन मापदण्ड छ यो बालमैत्री घोषणा गर्ने, त्यसमा केही बाधा व्यवधान अलिक कठिनाई रहेको जानकारी गराउँदो पुनः यो कार्यक्रम भव्यताको साथ सफल होस् भन्ने शुभकामनाको साथ आफ्नो सानो भनाइलाई अन्त गर्न चाहन्छु।
माथि माथि पन्थरैमा टीका धाम हो, नमस्कार गरी लैजाऊ मुटु तिम्रै नाम हो। सुसाउँदै देउरालीले यो कलेजी पिरतीले खायो। मखमली चोलीमाथि छड्के लायो भलेकी। ए मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बलेकी।
अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घेकदपा टोल विकास समितिका अध्यक्ष श्री खड्गबहादुर थारू लगायत टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मञ्चमा अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बसै टोल विकास संस्थाका अध्यक्ष श्री पदमबहादुर थापा लगायत टोल विकास संस्थाका पदाधिकारी सम्पूर्णलाई अगाडि आई यो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी सम्पूर्ण छवटा आमा समूहहरूलाई पनि एकदमै तयारी, कम तयारीका लागि बस्दिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भिरकुटी आमा समूह सूर्यपुराबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्णको टिमलाई मञ्चमा आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भिरकुटी आमा समूहबाट चित्रा भट्टराई लगायतको सम्पूर्ण टिमलाई मञ्चमा आई। त्यसै गरी एकता आमा समूह बसै टोलबाट नेतृत्व गर्नुहुने अध्यक्ष लगायतको सम्पूर्णको टिमलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लालीगुराँस आमा समूहबाट मुनेश्वरी चौधरी लगायतको आमा समूहको टिमलाई अगाडि मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै नमुनाको
पनि वडा स्तरीय बाल सञ्जालका पदाधिकारीज्यूहरू प्रतिज्ञा अर्याल लगायतको सम्पूर्ण टिमलाई मञ्चमा
ल
आई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ, ल ठिक छ।
त्यसै गरी वडा स्तरीय बाल सञ्जाल प्रतिज्ञा अर्याल लगायतको टिमलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानुनगर सृजनशील बाल क्लबबाट प्रतिज्ञा अर्याल, प्राञ्जल गिरी, राज बस्याल, दिपेन्द्र थापा, रोहन सुनार, सुगम थापा, प्रिया बुढाथोकी, आरुषी परिवार, सञ्जीवनी साई, साक्षी थापा, सुशान्त कणेललाई पनि मञ्चमा आई भानुनगर सृजनशील बाल क्लबको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ बाल क्लब बसैबाट सुधा थापा मगर, विनिता परियार, हिमाल विक, विष्णु मर्सङ्गी मगर, दीक्षा सुनार, अजिमा मल्ल, I'm Lamsal, Eric Malla, Chris Sai, Yadinath Subedi, Anusuya Anuradha गिरीलाई पनि मञ्चमा आई ससम्मान सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी न्यु इरा बाल क्लबबाट सदीक्षा नेउपाने, सृष्टि जीसी, सन्देश नेउपाने, रश्मि नेउपाने, अनु श्रेष्ठ, राधिका गैरे, पूर्णिमा चौधरी, अनिसा पाण्डे, सञ्जय चौधरी, श्रिया सुवेदी, नवीन चौधरी सबैलाई मञ्चमा आई ससम्मान प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकता बाल क्लबबाट आशिषमा गुरुङ, लक्ष्मी चौधरी, सन्दीप नेउपाने, एन्जिला परियार, ज्योति थापा, अनुसुया लम्साल, सृष्टि हैजम, रोशनी सुनार, सपना हाम्सा मगर, साहिल चौधरी, सौरभ नेउपानेलाई मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि।
ल ल ल, ठिक छ। सृजनशील छ। न्यु इराको पैसा न्यु इरा,
सृजनशील बाल क्लबको प्रतिज्ञा अर्याल सहितको टिम,
न्यु इरा हो कि सृजनशील? ल किन ल बधाई छ। ल उता हेर।
एकता बाल क्लबबाट आशिषमा गुरुङ लगायतको सम्पूर्ण टिमलाई मञ्चमा आई
के हो नाम एकता? ल
यता हेर्नु यता।
ल अब के छ? अब बाँकी केही छ?
बालिकाको जन्म दर्ता नभएर अथवा सरकारी कागजात नभएर दुःख पाउनु पर्ने छैन। कुनै पनि बालबालिका 20 वर्षभन्दा अगाडि विवाह गरेर बाल शोषण अथवा चाहिँ बाल विवाहमा दर्ज आफ्नो नाम लेखाउनु पर्ने छैन र यहाँको कुनै पनि बालबालिकालाई बाल हिंसामा अथवा चाहिँ बाल समस्यामा पर्नुपर्ने छैन र वडा नम्बर 8 ले भविष्यमा सुनौला बालबालिकाको हातहरूबाट यो वडा नम्बर 8लाई पक्कै पनि माथि पुर्याउन सहयोग गर्नेछ भन्ने चाहिँ यो आजको बालमैत्री घोषणाको सन्देश पनि हो। बालमैत्री घोषणा कार्यक्रमसम्म ल्याउन अथक प्रयास गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मैले विशेष धन्यवाद दिन चाहन्छु र नगरपालिका वडा कार्यालय साथसाथै स्वास्थ्य कार्यालयसम्म यस कार्यमा संलग्न हुनुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, नगर प्रमुख, नगर उपप्रमुख सहित सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई समेत विशेष धन्यवाद दिन चाहन्छु।
प्रमुख अतिथि, विशिष्ट अतिथि एवं वडा अध्यक्षज्यूहरूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि, सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि बालमैत्री राष्ट्रिय सहजकर्ता शर्मिला मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सम्मान गर्न चाहन्छु। त्यसै गरी सो सम्मान ग्रहण गरिदिनु हुनका लागि श्री टीका कुमारी राणालाई मञ्च स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीज्यूहरू लगायत वडा कार्यालयमा कार्यरत कर्मचारीज्यूहरूलाई पनि मञ्चमा आई ससम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि मञ्चमा आई ससम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य कार्यालयमै कार्यालय सहयोगीको पद ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा कार्यालयमा कार्यरत कर्मचारी श्री कुलनारायण चौधरीलाई पनि मञ्चमा आई ससम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा आए ससम्मान ग्रहण गरिदिनु हुनका लागि राधिका गौतम वडा कार्यालयका कर्मचारीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाल वडा स्तरीय बाल सञ्जालका अध्यक्ष श्री प्रतिज्ञा अर्याललाई पनि मञ्चमा आई ससम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री राधिका गौतमज्यू, श्री कुलनारायण चौधरीज्यूलाई पनि मैले सबैजनाले ताली बजाएर ससम्मान स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँका सबै नागरिकहरूलाई, यहाँका सबै सङ्घ सङ्गठनहरूलाई, संस्थाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र विशेष गरी बालबालिकाहरूलाई समेत म हार्दिक बधाई दिन चाहन्छु। बधाई यस मानेमा कि हामीका भोलिका कर्णधारहरूलाई हामीले कसरी सुसज्जित गर्ने, कसरी सुरक्षित गर्ने, कसरी उहाँहरूमाथि न्याय गर्ने र हामीले त्यो कसरी उहाँहरूलाई फुल्न फक्रिने अवसर प्रदान गर्ने भन्ने सन्दर्भमा यो वडाका सबै अभिभावकहरू सचेत हुनुहुन्छ, जागरुक हुनुहुन्छ, जसको फलस्वरूप हामीले छिट्टै यो वडालाई बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ।
आफ्ना बालबालिकाहरू, आफ्ना बच्चाहरूमाथि हामीले हाम्रो भविष्य देखिरहेका हुन्छौँ, हाम्रो सुरक्षा देखिरहेका हुन्छौँ, हाम्रो भविष्य र हाम्रो सुरक्षा र हामीले पुरा गर्न नसकेका रहरहरू यी हाम्रा बालबालिकाहरूले पुरा गर्छन् भन्ने विश्वास हामी सबैको हुन्छ। त्यस अर्थमा ती हाम्रा रहरहरू पुरा गर्ने, हाम्रा सपनाहरू पुरा गर्ने, हाम्रा इच्छा आकाङ्क्षाहरू पुरा गर्ने, हाम्रा अधुरा कामहरूलाई पुरा गर्ने ती बालबालिका, ती छोराछोरीहरूलाई हामीले सहज ढङ्गले, न्यायपूर्ण ढङ्गले, समानताको आधारमा अधिकार प्रत्याभूति गरेर हुर्किन दिनुपर्छ, हुर्किने वातावरण बनाउनुपर्छ र उनीहरूको शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्रमा हामीले ध्यान पुर्याउनुपर्छ भन्ने कुरामा सचेत राख्नका निम्ति, हामी सबैलाई प्रतिबद्ध बनाउनका निम्ति यो कार्यक्रम भएको हो। यस अर्थमा यहाँहरू सबै गम्भीर हुनुहुन्छ, यहाँहरू सबै सचेत हुनुहुन्छ र आगामी दिनमा यहाँका बालबालिका मात्र होइन, यो नगरभरिका बालबालिकाहरूलाई हामीले बालमैत्री स्थानीय शासन घोषणा गरेर यो सबै बालबालिकाहरूलाई त्यो अवसर दिलाउने कुरामा नगरपालिका प्रतिबद्ध रहेको छ। त्यो नगरपालिकाको प्रतिबद्धतामा यस वडाका नागरिकहरूले, यस वडा अध्यक्ष, यो वडाका कर्मचारी साथीहरू सबैले जुन हाम्रो अभियानलाई, हाम्रो अपेक्षालाई पुरा गर्न यहाँहरू तेस्रो बन्नुभयो, यसको निम्ति यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामीले यो घोषणा गरेका छौँ, यो कार्यान्वयनको कुरा अवश्य पनि चुनौतीपूर्ण छ, तर यो गर्ने कुरामा नगरपालिका यहाँहरूसँग सँगै छ। यहाँहरूलाई असजिलो परेका कुराहरू, जहाँ बाल विवाहको कुरा आयो, जहाँ बाल श्रमको कुरा आयो, जहाँ विद्यालय उमेरका बच्चाहरू विद्यालयभन्दा बाहिर रहनुपर्ने बाध्यताका कुरा आयो, जहाँ अपाङ्गता भएका बालबालिकाहरूले अवसरबाट वञ्चित हुने कुरा आयो, यहाँहरूले वडाले मात्रै त्यो कुरालाई सम्बोधन गराउन सक्दा यहाँहरूले नगरपालिकालाई त्यो कुराको सूचना गराउनुहुनेछ र नगरपालिका ती समस्याहरू हल गरेर यहाँहरूका सपना, यहाँहरूका योजना र यहाँहरूको अभियानलाई पूर्णतः सफल पार्ने कुरामा निरन्तर लागिरहने प्रतिबद्धता सहित यो आजको भव्य कार्यक्रम राखेर अत्यन्त राम्रो व्यवस्थापनका बीचबाट यो कार्यक्रम सम्पन्न गर्ने आयोजक समिति, वडा अध्यक्षज्यू, वडा सचिवज्यू लगायत यहाँका कर्मचारी साथीहरूलाई समेत विशेष विशेष धन्यवाद र बधाई ज्ञापन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।
अब म यो एउटा सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। श्री भानु आधारभूत विद्यालयमा हामीले विद्यालयले गरेका बाल विकासका सूचकहरूको कार्य गरे बापत सम्मान गर्ने कार्यक्रम रहेको छ। भानु आधारभूत विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई मञ्चमा यस सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गर्ने कार्यक्रम रहेको छ। सबैजनाले जोरदार ताली दिएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पञ्चनगरको 1 नम्बर वार्डले आफ्नो 1 नम्बर रहेको प्रमाणित पनि गरेको छ। त्यसको लागि पनि म सबै वार्डवासीलाई हार्दिक धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु। र बर्दघाट नगरपालिकाको 16 वार्डमध्ये ठ्याक्क आधा भागमा रहेको 8 नम्बर वार्ड यो स्थानीय तहको निर्वाचनपछि निर्वाचन हुँदै गर्दा स्थानीय तहको निर्वाचन हुँदा कविजीले नेतृत्व गर्नुभयो र दोस्रो पटक पनि कविजीले नेतृत्व गर्दै हुनुहुन्छ। र यो वार्ड नम्बर 8 एउटा कृष्णले पनि आठौँ गर्भमा गर्भधारण गरेको हुनाले श्री कृष्णको नक्षत्र लिएर रहेको हुनाले पनि कविजीले जुन दोहोऱ्याएर नेतृत्व गर्दै गर्दा वार्ड नम्बर 8 को विकासमा एउटा रचनात्मक ढङ्गले क्रमबद्ध ढङ्ग हिसाबले पनि यो वार्डको विकासले फड्को लिइराखेको छ। त्यस हिसाबले पनि म सबै वार्डवासीलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र यो अहिले तेस्रो वार्ड घोषणा भएको छ। हामीले पौराणिक कथाहरू धेरै सुन्ने गर्छौँ त अर्जुन पनि तेस्रो भाइको रूपमा रहेको र आज धेरै वार्डलाई पछाडि पारेर वार्ड नम्बर 8ले तेस्रो हुनको लागि सफल भएको छ। त्यस कारणले पनि हामी अर्जुन दृष्टिले यो वार्डलाई, वार्डको विकासको लागि, चौतर्फी विकासको लागि यो क्रियाकलापले जब तेस्रो भएर आज बालमैत्री सुशासन वडा घोषणा गर्नको लागि सफल भएको छ, त्यसले पनि वडा 8का सम्पूर्ण जनप्रतिनिधि र सबै टोलवासीलाई हार्दिक बधाई पुनः ज्ञापन गर्न चाहन्छु। आज वास्तवमा नगरपालिकामा हामी 79 सालको स्थानीय तहको निर्वाचनमा आइसकेपछि हामीले जब सबै वार्डमा चौतर्फी विकासको शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिमा विशेष प्राथमिकता राखेर हामीले अगाडि बढाइराखेका छौँ। म अरू वार्डको धेरै कुरा गर्नुभन्दा पनि आज वडा नम्बर 8का सबै विकास प्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि म वार्ड नम्बर 8मा भएका कुराहरू हामीले शिक्षामा हाम्रो केही रूपान्तरण गरेर केही परिणामहरू गुणस्तरीय शिक्षाको केही परिणाम हामीले देखा परिसकेको छ। स्वास्थ्य क्षेत्रमा हाम्रो 16वटा वार्डमा 17वटा आधारभूत स्वास्थ्य चौकी, दुईटा हाम्रो अस्पताल, चिसापानी नगर अस्पताल र सामुदायिक चौपत्ताको अस्पतालले पनि अब केही सेवा थप गरेर हाम्रा बर्दघाटवासीहरूलाई स्वास्थ्यको पहुँचमा पुर्याउन पनि हामी लागि परेको कुरा यहाँहरूको अगाडि छर्लङ्ग छ। अस्ति भर्खर मात्र अस्ति मात्रै हामी स्वास्थ्यको धेरै क्षेत्रमा अब हाम्रो जनतालाई थप सेवा दिएर अगाडि बढ्नुपर्छ भनेर अहिले बर्दघाट नगरपालिकामा 52 जना डायलिसिस गर्ने बिरामीहरूलाई मध्यनजर गर्दै भोलि भयावह स्थिति हुन सक्नेछ। त्यसकारणले सामुदायिक अस्पताल चौपत्ताबाट डायलिसिस मेसिन र ओटी सहितको बर्थिङ सेन्टर सुचारू गर्नको लागि एउटा महाअभियान सञ्चालन गरिएको छ। त्यसमा सबैको सहभागिताको पनि म हार्दिक आह्वान गर्न चाहन्छु। घर दैलो कार्यक्रम आउँदैछ, त्यसमा सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सरिक भइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बर्दघाट नगरपालिकाको वार्ड नम्बर 8मा बाटोघाटो केही रूपान्तरण हुँदैछ, तर सबैले मेरो घरको अगाडि कालोपत्रे भइदियो भन्ने चाहनालाई पनि मध्यनजर गर्दै हामी बाटोघाटोलाई बिस्तारै प्राथमिकताको आधारमा अगाडि बढाएका छौँ। अहिले वार्ड नम्बर 8 कृषि क्षेत्र पनि भएको हुनाले कृषकहरूलाई पहिलो प्राथमिकता राखेर अब केही दिनमै यही सिजनबाट दुईटा डिप बोरिङ सञ्चालन हुँदैछ। त्यसलाई विस्तार गर्ने काम हामी नगरपालिकाले केही पाइपलाइन विस्तार र ओभरहेड ट्याङ्क बनाउन पनि यसलाई वडा अध्यक्षको सिफारिस र उपभोक्ताहरूको चाहना अनुसार केही बजेट विनियोजन गरेर अगाडि बढाइराखेका छौँ भने यो नयाँ 16वटा वार्डमध्ये फाटक योजना एउटा नमुनाको रूपमा पनि वार्ड नम्बर 8बाटै हामीले सुचारू गरेका छौँ। अब यो गत वर्ष केही कृषकहरूले त्यसबाट लाभ लिन पनि पाउनुभयो। अहिले अब त्यो योजना सम्पन्न हुँदैछ। त्यसबाट पनि झन्डै 50-60 बिघाभन्दा बढी किसानहरूले त्यहाँबाट पनि सिँचाइ लिन सक्नुहुनेछ। त्यसकारण अब वडा नम्बर 8लाई कृषि गर्ने उपभोक्ताहरूलाई, किसानहरूलाई अन्य कुराहरू हाम्रो नगरपालिकाले दिने यहाँहरूलाई अनुदान सहयोगहरू पर्याप्त नभए पनि हामीले केही किसानहरूको मर्कालाई, समस्यालाई बुझेर केही अनुदानका कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। अब किसानहरूलाई वार्ड नम्बर 8मा पानीको कारणले, सिँचाइको कारणले समस्या पर्दैन भन्ने हामीले महसुस गरेका छौँ। त्यस कारणले यहाँहरूले भरपुर लाभ लिनुहोला। अहिले खेतहरू धेरै बाँझो छन्, सिँचाइ नभएको कारणले भने अब सिँचाइ आएको छ। यहाँहरूले पक्कै पनि आफ्नो उत्पादन बढाएर आर्थिक उपार्जनमा यहाँहरूले आफ्नो भविष्य सुनिश्चित गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। र युवा जगतलाई हामी खेलकुदमा धेरै साथीहरूलाई, युवाहरूलाई फुटबल ग्राउन्डको रूपमा, भलिबल ग्राउन्ड, धेरै क्रिकेटका पनि कुरा छन् र यो कबड हलमा आज यो भव्य समारोह भइराखेको छ। बर्दघाटको सबभन्दा पहिला जग राखेको कबड हल अहिलेसम्म बन्न सकेको छैन, पुरा हुन सकेको छैन। म वडा अध्यक्षजीलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा यहाँहरूको माग अनुसार यहाँहरू युवाहरूको जुन माग छ यसलाई पुरा गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसको लागत एस्टिमेट गरेर यसलाई सुचारू गर्नको लागि हाम्रा युवाहरू अहिले धेरै युवाहरू यो बोर्डर नजिक भएको कारणले पनि धेरै लागु पदार्थ दुर्व्यसनीमा थुप्रै युवाहरू फँसेको छ। आज घर घरभित्र लागु पदार्थ भित्रिएको छ। त्यस कारणले म सबै आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब आफ्नो छोराछोरीहरू विद्यालय गएको छ कि छैन, कुनै कामकाजमा लागेको छ कि छैन, राम्रोसित विचार गर्न पनि म अनुरोध गर्न चाहन्छु। धेरै हाम्रा युवाहरू बिग्रिराखेका छन्। त्यस कारणले हामी युवाहरूलाई अब खेलकुद माध्यमबाट राष्ट्र निर्माणमा, नगर निर्माणमा त्यतातिर युवाहरूलाई ढल्काएर हामी विकास निर्माणको काममा पनि युवाहरूलाई जोड्न चाहिराखेका छौँ। र अहिले बालबालिकाहरूको भविष्य सुनिश्चितको लागि यो एउटा ऐतिहासिक दिन, इतिहास रचेको छ।
बर्दघाट नगरपालिका वार्ड नम्बर 8ले यी भविष्यका कर्णधार बालबालिकाहरूलाई भोलिको हाम्रो जिम्मेवार नागरिक बनाएर यही देशमा केही गर्नुपर्छ, यही देशमा भविष्य छ भन्ने हिसाबले तपाईँ हामीले अब उहाँहरूको जिन्दगी, ती बालबालिकाहरूको भविष्य सुनिश्चित गरेनौँ भने आज +2 हुने बित्तिकै सबै युवाहरू विदेश पलायन भइराखेको छ। त्यसकारणले आज हेऱ्यौँ भने हामीले धेरै पर्सेन्टमा युवाहरू विदेशिएको छ। अबका भविष्यका कर्णधार युवाहरूलाई, युवतीहरूलाई अब यही देशमा केही गरी खानको लागि त्यो वातावरण तपाईँ हामीले मिलाएनौँ भने फेरि हामी फेरि पनि पछुताउनुपर्छ। हाम्रा बालबालिकाहरूले सबैले विदेशको भर पर्नुपर्ने हुन्छ। त्यसकारणले अब हामी पढेर डिग्री पास गराएर मात्रै होइन, केही गरी खाने सिप सिकायौँ भने मात्रै हामीले आर्थिक रूपमा रूपान्तरण गरेर हाम्रा बालबालिकाहरूको भविष्य नेपालमै सुनिश्चित छ, नेपालमै केही गर्नुपर्छ, आफ्नै देशमा लगानी गर्नुपर्छ भन्ने हिसाबले तपाईँ हामीले सोचेनौँ भने यी भविष्यका कर्णधारका भविष्य अझै नकारात्मकतिर जान सक्छ। त्यसकारणले म सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हामी आफ्नै देशमा केही गरौँ र केही गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्यौँ भने पक्कै पनि भोलिको भविष्य सुनिश्चित छ। त्यसकारणले आज जुन बर्दघाट नगरपालिका वार्ड नम्बर 8ले यो प्रचण्ड गर्मीको दिन यत्रो वडावासीहरू, झन्डै वडामा रहेको मतदाताहरू झन्डै 90% निक्लिएको हुनुहुन्छ। तपाईँहरू आज सहभागी, सक्रिय सहभागी हुनुभयो, यो इतिहास रचेको छ। त्यसकारणले यो घोषणाको कुरा मात्रै होइन, अब यसलाई दिगोपना, यसलाई निरन्तरता दिने कुरा पनि तपाईँहरूकै हातमा छ। म सम्पूर्ण यहाँ उपस्थिति हेर्दा 10-15% मात्रै पुरुष दाजुभाइहरूको उपस्थिति थियो। त्यसकारणले 90% भन्दा बढी आदरणीय आमा दिदीबहिनीहरूको उपस्थिति छ। घरमा तपाईँहरूले आफ्नो बाल बच्चा, आफ्नो परिवारलाई सुरक्षित गर्ने र उहाँहरूलाई हिफाजत गर्ने, स्याहार सम्भार गर्ने र उहाँहरूको गतिविधि हेरचाह गर्ने पनि आदरणीय आमा दिदीबहिनीहरूको पहिलो कर्तव्य र पहिलो स्थान हो। त्यसकारणले यहाँहरूले अब यो आज वडा नम्बर 8 बाल मैत्री सुशासन वार्ड घोषणा भएको छ, यसलाई दिगोपना र यसको निरन्तरताको लागि पनि म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्दै र आजको यो कार्यक्रम नगरपालिकाको 16वटा वार्डमध्ये दुईटा वार्ड हामीले घोषणा गरिसकेका थियौँ, वडा नम्बर 9 र 5 आज तेस्रो हुन सफल भएको छ। त्यसकारणले सबै जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू र यहाँका आमा समूहहरू, बालबालिकाहरू सबै वार्डवासीलाई हार्दिक हार्दिक बधाई दिँदै यो कार्यक्रम सफल रहोस्, यसले निरन्तरता पाओस् भन्ने शुभकामनाका साथ आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल, जय 8 नम्बर।
सचिव तथा बर्दघाट नगरपालिका वडा नम्बर 8 आधारभूत स्वास्थ्य चौकीका प्रमुखज्यू, आजको यस विशेषतया बर्दघाट नगरपालिका वडा नम्बर 8लाई बालमैत्री स्थानीय वडा घोषणा कार्यक्रम सभामा आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुहुने आजका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख आदरणीय शम्भुलाल श्रेष्ठज्यू, त्यस्तै विशेष अतिथि बर्दघाट नगरपालिकाका उपप्रमुख आदरणीय रुद्र प्रकाश उपाध्यायज्यू, त्यस्तै बर्दघाट नगरपालिकाका उपस्थित सम्पूर्ण वडाध्यक्ष साथीहरू, कार्यपालिकाका साथीहरू, वडा नम्बर 8 का जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू र बर्दघाट नगरपालिका विभिन्न शाखा
माधव सर लगायत सम्पूर्ण कर्मचारी साथीहरू र विशेषतया यो हामीलाई यो बाटो देखाउने आदरणीय सहजकर्ता शर्मिला म्याडमलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि अहोरात्र खटिनुहुने जनप्रतिनिधि साथीहरू, आमा समूह, टोल विकास संस्था, समुदायका विभिन्न बुद्धिजीवी आदरणीय व्यक्तित्वहरू, युवा समूह, बालबालिका, बाल क्लब लगायत पत्रकार साथीहरू सम्पूर्णलाई मैले व्यक्तिगत तर्फबाट र बर्दघाट नगरपालिका वडा नम्बर 8 को तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै बोलिराख्नु पर्ने केही पनि छैन, हामीसँग धेरै चुनौतीहरू छन्। आज हामी बालमैत्री स्थानीय वडा बर्दघाट नगरपालिका वडा नम्बर 8लाई घोषणा गर्दै जाँदा हामीसँग चुनौती पनि हामी सँगै लिएर हिँड्दैछौँ।
घोषणा गर्नु मात्र ठुलो विषय होइन, यसलाई निरन्तरता दिनु र यसलाई योजनाबद्ध तरिकाले अगाडि बढ्ने विषय गम्भीर छ। कहीँ कतै हामी जसरी लाग्यो यो 3 महिनाको अवधिमा विभिन्न टोल विकास समिति, आमा समूह, युवा समूह, बालबालिका जसरी लाग्यो त्यसमा थोरै तलमाथि पनि हामी अलिकता पाइला मिलायौँ भने अर्को वर्ष हाम्रो जुन सूचकहरू आज हामीले पार गरेका छौँ ती सूचकहरू पार गर्न नसक्ने अवसर आउन सक्छ। यसले आज भव्य र सभ्य रूपमा आम रूपमा बर्दघाट नगरपालिका वडा नम्बर 8का हरेक नागरिकहरू, हरेक घरधुरीका नागरिकहरू यो कमलहरूमा जसरी उपस्थित भएर हामीले घोषणा गर्दैछौँ, भोलि हामी तलमाथि मिलमिलायौँ भने यत्रो भव्य र सभ्य रूपमा गरेको कार्यक्रमले कुनै तुक पाउँदैन। र कार्यक्रमले मात्र होइन, यहाँका नागरिकहरू, यहाँका बालबालिकाहरूले पाउने अधिकार र बालबालिकालाई भविष्यको कर्णधार भनेर जुन हामी भनिरहेछौँ त्यो विषयमा हामी चुक्नेछौँ। त्यसमा नचुक्नको लागि र निरन्तर सहयोग गर्नको लागि, वडा कार्यालयलाई सहयोग गर्नको लागि, बालबालिकालाई सहयोग गर्नको लागि यहाँहरू कटिबद्ध भएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, अझै मेरो र हाम्रो वडा समितिको कार्यकाल 2 वर्ष छ। 2 वर्षसम्म हामी निरन्तर गर्नेछौँ। अघि नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, भौतिक पूर्वाधारको लागि नगरपालिकाबाट नगर प्रमुख, उपप्रमुख यही हुनुहुन्छ, उहाँहरूले केही कामहरू गरिदिनु भयो भने हामी सामाजिक विकासतर्फ र आर्थिक विकासतर्फ हाम्रो वडाको योजना, हाम्रो वडाको बजेटलाई कार्यान्वयन गर्न सक्यौँ भने हामी सफलतामा पुग्न सक्छौँ। हामी बाटो, पुल, कुलेसा, सडक आदि इत्यादि मात्र देखिरहेका छौँ। सामान्यतया मानिसको जीवनमा आउने सामान्य विषयवस्तुहरू, मानिसले पाउने अधिकारका कुराहरू, बालबालिकाले पाउने अधिकार, महिलाले पाउने अधिकार, अपाङ्ग बालबालिकाले पाउने अधिकार, अपाङ्ग व्यक्तिले पाउने अधिकार र आम रूपमा नागरिकलाई सूचित गर्नको लागि प्राप्त गर्ने अधिकारहरूलाई हामीले कतै अन्धकारमा राखिरहेका छौँ। त्यसलाई उजागर गर्दै अगाडि बढ्यौँ भने समाज सभ्य र भव्य हुनेछ र पूर्वाधारका विकास बाहेक अरू विकास पनि विकास हो भनेर उहाँहरूले बुझ्नुहुनेछ र पूर्वाधार विकासको लागि सम्पूर्ण नागरिकको हातेमालो हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। उपस्थित आदरणीय बर्दघाट नगरपालिका वडा नम्बर 8का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो भव्य सभ्य उपस्थितिले हामीलाई एउटा हौसला प्रदान गरेको छ। यहाँहरूको उपस्थितिमा जुन आजको कार्यक्रम भयो, आगामी दिनहरूमा यो सहकार्य गर्न सहज हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। वडा समितिले पूर्ण विश्वास लिएको छ र आगामी दिनहरूमा हामी यहाँहरूसँग हातेमालो गरेर जानेछौँ। बर्दघाट नगरपालिकाका नगर प्रमुख यही वडाको नागरिक हुनुहुन्छ। लामो समयसम्म यही वडामा यही ग्राउन्डमा खेलेर अहिले वार्ड नम्बर 9मा बसाइ सराई गर्दै वार्ड नम्बर 9 उमेर समग्र बर्दघाट नगरपालिकाको मेयर हुनुभएको छ। उहाँले यो वडाको विकासको लागि अघि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हामी विश्वास गर्छौँ यहाँले गर्नुहुनेछ। हुन त हाम्रो बर्दघाट नगरपालिकामा आर्थिक स्रोत कम छ, विकासका कामहरू गर्नु पनि धेरै छ, तर पनि कतै कतै वार्ड नम्बर 8लाई थोरै मात्र माया गरिदिनु भयो भने हामी सानो वडा छ, चिटिक्क परेको वडा छ, धेरै पूर्वाधारका कामहरू लगभग लगभग भइसकेको छ। थोरै मात्र लगानी गरिदिनु भयो भने हामीले पूर्वाधारका धेरै कामहरू गर्न सक्छौँ। यो खबरहरूलाई उहाँले आगामी वर्षमा पुरा गर्नेछु भनेर प्रतिबद्ध भइसक्नु भएको छ र हामीलाई पनि विश्वास छ यो गर्नुहुन्छ। अर्को वर्ष हामीले कार्यक्रम गर्दा कुनै कार्यक्रम गऱ्यौँ भने हामी भव्य सभ्य कमल हलभित्र बसेर हामी कार्यक्रम गर्नेछौँ भन्ने विश्वास लागेको छ। र उहाँले जुन वचन दिनुभएको छ त्यसलाई हामीले पूर्णतया हाँसो र हँसी गर्दै अगाडि बढ्नेछौँ र हाम्रो वडाको नगरपालिका भोलि हाम्रो वडाबाट दिने नगरको गौरवको योजना अन्तर्गत यो कमल हल पर्नेछ। त्यो अनुसार हजुरले यसलाई जोड गरिदिनको लागि अनुरोध गर्दछु। फाटक सिँचाइको अवधारणालाई लिएर बर्दघाट नगरपालिका वार्ड नम्बर 8लाई नै केन्द्रित गरेर सिँचाइको लागि सिंचित गर्नको लागि यहाँले जुन योजना दिनुभएको छ सम्पूर्ण नगरपालिका टिमलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै आगामी दिनहरूमा कुनै योजनाहरू रहे भने यहाँ पक्कै पनि बुहार्नेछौँ भन्ने प्रतिबद्धता बुहार्नेछौँ भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बर्दघाट नगरपालिकाको तेस्रो बालमैत्री वडा घोषणा कार्यक्रममा जुन आफ्नो अमूल्य समयका बावजुद पनि यहाँहरू उपस्थित हुनुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो वडा परिवारको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भए पनि सांस्कृतिक कार्यक्रम रहने कुरा जानकारी गराउँदै यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्ते।